अहिलेका प्रधानमन्त्री सुशीला कार्की को हुन् त? जान्न मन छैन त तपाईहरुलाई? जान्न मन छ भने यो भिडियो स्किप नगरिकन छोटो छ, अन्तसम्म सुनिदिनु होला। विक्रमसम्म 2009 असारमा विराटनगरमा जन्मेकी सुशीला कार्की उनी पढाइमा पनि सानैदेखि अब्बल थिइन्। उनले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालय भारतमा 2031 सालमा राजनीतिक शास्त्रमा एमए गरेकी थिइन्। उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा कानुन स्नातक उपाधि हात पारेकी महिला पनि हुन् उनी। उनले 2046 सालतिर धरानमा पनि प्राध्यापन पनि गरेकी थिइन्। उनका श्रीमान काङ्ग्रेसकै नेता दुर्गा सुवेदी हुन्। दुर्गा सुवेदी प्रजातान्त्रिक आन्दोलनका नेता पनि रहेका थिए। उनले प्रजातन्त्रका लागि विमान अपहरण गरेको इतिहास पनि छ। नेपाली काङ्ग्रेसका नेतृत्वमा पञ्चायती शासनको विद्रोह भइराख्दा जनआन्दोलनमा खर्च जो गर्न बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाको निर्देशनमा नेपाल बैंकको 30 लाख भारू बोकेको काठमाडौँ आउँदै गरेको विमान अपहरण गरेर भारततर्फ नै पुर्याएका थिए उनले। यस विषयमा उनले विमान विद्रोह नामक पुस्तक पनि विमोचन गरेका छन्। सुशीला कार्कीले कानुन पढेर 2035 सालमा वकालत सुरु गरेकी हुन्। उनी विराटनगर पुराना वेदन अदालतका अध्यक्ष समेत रहेकी थिइन्। उनी 2061 सालमा भने वरिष्ठ अधिवक्ता बनेकी थिइन्। 2073 सालमा प्रधान न्यायाधीश नियुक्ति भएकी कार्कीले अख्तियार दुरुपयोग अनुसन्धानका तत्कालीन प्रमुख लोकमान सिंहको मुद्दालाई उल्टाएर कार्कीलाई हटाएकी थिइन्। उनले थुप्रै चर्चित मुद्दाहरूमा फैसला पनि गरेकी छिन्। बालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रसाद गुप्तालाई पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेकी थिइन् कार्कीले। संसदमा सुशीला कार्की विरुद्ध नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले 2074 सालतिर महाअभियोग दर्ता गरे। लगत्तै उनको प्रधान न्यायाधीशको पद निलम्बन परेको थियो। उनले राजनीतिक व्यक्तिहरूलाई ठाउँ दिएको र निष्पक्ष न्याय दिन नसकेको आरोप लागेको थियो उनीमाथि। तर पछि सर्वोच्चकै आदेशबाट तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेर राणाले अन्तरिम आदेश दिएका थिए र त्यसपछि भने कार्की पुनः सर्वोच्च अदालतमै फर्केकी। तपाईले पहिला पहिला के के गर्नुभयो त्यससँग कुनै पनि लेनदेन रहेन। अब अन्तरिम सरकारको प्रधानमन्त्री तपाई नै हुनुहुन्छ अनि तपाईले गर्नुपर्ने मुख्य कुरा मात्रै म तपाईलाई सम्झाउन चाहन्छु। सबैभन्दा पहिले 74 जना बालबालिकालाई गोली ठोक्ने अपराधीलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। नम्बर 2, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने र प्रदेश संरचनालाई सबै खारेज गरिदिने र 2046 सालदेखि यता उच्च पदमा रहेका सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरी यदि दोषी भएको खण्डमा त्यो सम्पत्ति राष्ट्रियकरण गरेर उनलाई कारबाहीको दायरामा ल्याउन र अब नेपालमा शून्य भ्रष्टाचार बनाउने तपाईका यी केही प्रमुख कामहरू भए, अरू अन्य कामहरू त छँदैछन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, अब सुशीला कार्कीले यिनी कामहरू गर्लिन् त? यदि लाग्छ भने कमेन्टमा दर्शाइदिनु होला। हस् त, धन्यवाद।